मलाई क्षतिपूर्ति दियो, मलाई चित्त बुझिनँ, म न्यायालयमा जान्छु भन्दाखेरि न्यायालयमा गयो भने राम्रो हुने छैन
ए तपाईँलाई नेपाली सेनाले उल्टै धम्क्यायो।
भने त्यसपछि म चाहिँ डरले अब त्यसो भनेपछि अब राम्रो हुने छैन भनेपछि त त्यही ज्यान मार्ने धम्की नै त होला भनेर म चाहिँ न्यायालयमा
ए भनेपछि नेपाली सेनाले तपाईँलाई ज्यानै मार्ने धरी धम्की धरी दियो।
पछि चाहिँ सही गर्न बोलायो। उहाँले कागजपत्र बनाएर तैँले चाहिँ कतै उजुर पुजुर गर्नु पाउने छैन भनेर सही गर्न लगायो।
ए जबरजस्ती कागज पनि बनाउन लगायो।
जबरजस्ती उनीहरू आफ्नै तालले उनीहरूको सुरुमा उनीहरूको एकलौटी रूपले कागजपत्र बनायो र हामीले
तपाईँले सिग्नेचर गर्नु भएको छ कि छैन? त्यहाँ सिग्नेचर गर्नु तपाईँले आफू खुसी गर्नुभयो कि उसले जबरजस्ती गर्न लगायो तपाईँले?
गऱ्यो, मैले गरेको जबरजस्ती गर्न लगायो। त्यो चाहिँ उहाँको के अरे उताको साइडको अफिसमा नि होइन, क्याम्पमा नि होइन, यहाँ त क्याम्पमा नि होइन, एउटा बानियाटारको कुनामा बोलाएर
ए बानियाटारको एउटा कुनामा बोलाएर।
मलाई सिग्नेचर गर्न लगायो। त्यहाँ सिग्नेचर गर्ने ठाउँमा चाहिँ एकजना मात्रै बसिरहेको थियो, सुब्दारहरू केही भनेको थियो। तर अलिक उतातिर चाहिँ एउटा मान्छे उभिरहेको थियो, अलि लुकेर उभिरहेको थियो। सायद मैले त्यो अटेरी गरेर सिग्नेचर नगरे भए सायद उहाँहरूले सायद ज्यान पनि लिन्थ्यो होला।
नमस्ते, स्वागत छ।
नमस्कार,
तपाईँ चाहिँ यसरी अनसनमा बस्नु भएको रहेछ, खास के र के हो वास्तविकता भनिदिनुहोस् न।
मेरो नाम केलबहादुर घले, मेरो घर गोर्खा जिल्ला बागपा गाउँ, वडा नम्बर 2, सुलीकोट गाउँपालिका। मैले व्यवसाय गरेको मनासुली हिमाल जाने बाटो, घर्चे गाउँपालिका, वडा नम्बर 9। मैले गरी खाउँ भनेर त्यो वडा नम्बर 9 दोभानमा जग्गा भाडामा लिएर आफूसँग अलिअलि मात्रै थियो लगानी, अरूसँग ऋण गरेर मैले सानो गेस्ट हाउस खोलेको थियो। गेस्ट हाउस 8वटा कटेज, 2टा टोइलेट, एउटा बाथरुम, किचन, डाइनिङ, झुटुमा रहित काठै काठको घर बनाएको थियो। र त्यही क्रममा चाहिँ मैले चाहिँ 2073 सालमा होटल सुरु गरेर 73 सालमै सिधेर होटल 74बाट सुरु गरेको थियो। सुरु गर्ने क्रममा नेपाली सेनाले अरू घाट लर्के
लगानी चाहिँ कति थियो त्यसमा? लगानी पनि भन्नु।
लगानी चाहिँ मेरो 45 लाख लगानी गरेको थियो। लगानी गरेर मैले गेस्ट हाउस बनाएको थियो र गोर्खा अरू घाट लर्के भन्ज्याङ जोड्ने सडक निर्माण पनि नेपाली सेनाले ठेक्का लिएर सुरु गर्न आयो। 2074 साल वैशाखको 13बाट सुरु गर्न आयो। आउने क्रममा उहाँहरूले बाटो राम्रैसँग खोज्दै आयो। आउने क्रममा चाहिँ कुनै के कारणले हो गर्दै आएको मेलो चाहिँ तातो पानीमा छोडेर एकैचोटि 5 किलोमिटर टाढा दोभान मेरो होटल पारी आएर काम सुरु गर्यो। ब्लास्टिङ गर्नलाई तयार गर्यो। मैले भनेको मलाई एक सिजन ब्लास्टिङ नगरिदिनुहोस्, एक सिजन होटल चलाउनु मौका दिनुहोस् भनेर बिन्ती गरेँ। तर उहाँहरूले मेरो बिन्तीलाई मान्नु भएन, उहाँहरूले एक्सेप्ट गर्नु भएन। के अरे हाम्रो आर्मीको चाहिँ त्यसरी अब काम चाहिँ सुरु गरेपछि एक रोक्नु मिल्दैन, एक सिजनमा के एक दिन पनि रोक्नु मिल्दैन भनेर 2075 साल असोजको 14 गते ब्लास्टिङ गरेर मेरो होटल क्षति पुर्याइदियो। क्षति पुर्याएपछि 3 दिन मात्र कामदारीले काम गर्यो। त्यसपछि कामदारी सबै दसैँ तिहार मान्ने जाने भनेर सबै गाउँघरतिर फर्के। म के गरौँ के गरौँ, मेरो अरू व्यवसाय केही पनि छैन, खेती किसान
तपाईँले भन्नुभयो के अरे ब्लास्टिङ गर्यो, ब्लास्टिङ गरिसके पश्चात मेरो होटलहरू चाहिँ क्षतिपूर्ति भयो।
हजुर
तपाईँलाई अनि नेपाली सेनाले चाहिँ क्षतिपूर्ति दियो कि दिएन त?
त्यो बेलामा दिइनँ। दिन त दियो मलाई, 3 वर्षपछि 13,82,000 मात्रै दियो।
3 वर्ष पछाडि 13,82,000 दियो। अब तपाईँको माग के छ त? कति छ तपाईँको माग?
मेरोमा चाहिँ मैले चाहिँ लगानी गरेको 45 लाख, 13,82,000 दियो। अब मैले चाहिँ 21 लाख पाउनु पर्यो भन्ने चाहिँ मेरो माग हो। किन त भन्दाखेरि उहाँहरूले 3 वर्षसम्म मलाई क्षतिपूर्ति पनि दिइनँ, होटल मर्मत गरेर होटल चलाउने अवसर पनि दिनु भएन। किन हो कहिले चाहिँ भ्रष्टाचार गरेर कामै छोडेर गयो, कहिले के भन्यो के भन्यो त्यसो गरेर 3 वर्षपछि मैले 13,82,000 चाहिँ दियो। तर त्यहाँ पनि फेरि काम चाहिँ सघाइदिएन। जुन प्लास्टिङ गर्दा ढुङ्गा उछिरी आएर मेरो होटललाई नोक्सान पुऱ्याउने ठाउँमा काम सघाइदिएन। उहाँहरूले त्यो काम चाहिँ त्यहाँ बाँकी नै राखेको हुनाले मैले होटलको मर्मत गरेर चलाउनु पाइनँ। त्यसैले गर्दाखेरि मलाई चाहिँ एकदमै पीडित भयो, घाटा भयो। 3 वर्षसम्म, 3.5 वर्षसम्म मैले 100को ऋण लिएको थियो अलिक चोरको ब्याजमा। मैले 3.5 वर्षसम्म 21 लाख म ब्याजै तिर्यो। र मैले जग्गा भाडामा लिएको वर्षको 1 लाखमा मैले जग्गाको भाडा पनि 1 लाखको दरले 3.5 वर्षसम्म तिर्यो। त्यसपछि मसँग केही पनि रहेन। त्यो होटल मर्मत गरौँ भने पनि 3.5 वर्षसम्म त्यो होटल चाहिँ अब जताततै पालै पाल, जताततै तपाईँले देख्नुभएछ,
यो दृश्यमा देखिरहेछौँ हामीले।
त्यो 3.5 वर्षसम्म घाम पानी घाम पानीले गर्दाखेरि त्यो काठको घर थियो मेरो, सब कुहेर गयो। तर मर्मत गर्ने उपाय भएन मसँग।
तपाईँले अहिले चाहिँ नेपाली सेनासँग समन्वय गर्नु भएको छ कि छैन, या न्यायालयहरू छ, न्यायालयको ढोका ढकढक्याउन जानु भएको छ कि छैन, अनि त्यो त्यहाँबाट कस्तो खालको प्रतिक्रियाहरू पाउनु भएको छ कि छैन कि?
छैन। मैले कतै पनि अब त्यो नेपाली सेनासँग कुनै पनि समन्वय गरेको छैन र कुनै यताउता मैले के चाल पनि चलेको छैन। मलाई त्यति ज्ञान पनि छैन।
अनि किन अनि तपाईँले त एकचोटि नेपाली सेनासँग एकचोटि समन्वय गरेर के कस्तो खालको प्रतिक्रिया दिन्थ्यो त्यो त बुझ्नु पर्थ्यो नि। तपाईँ एक्कासी आएर यहाँ यसरी धरनामा बसिराख्नु भएको छ, कति दिन भयो तपाईँ धरनामा बस्नु?
उहाँले भन्यो तपाईँले पाउने यति नै हो, तेरो मूल्य भनेको यति नै हो भने।
ए
त्यसपछि त उहाँहरूसँग कुनै अब सामान्य कुरा गर्ने
न्यायालयमा जानु भएको छ कि छैन?
न्यायालयमा मैले चाहिँ यति थोरै मात्रै तपाईँहरूले अब मलाई क्षतिपूर्ति दियो, मलाई चित्त बुझिनँ, म न्यायालयमा जान्छु भन्दाखेरि न्यायालयमा गयो भने राम्रो हुने छैन
ए तपाईँलाई नेपाली सेनाले उल्टै धम्क्यायो?
भने। त्यसपछि म चाहिँ डरले अब त्यसो भनेपछि अब राम्रो हुने छैन भनेपछि त त्यही ज्यान मार्ने धम्की नै त होला भनेर म चाहिँ न्यायालयमा
ए भनेपछि नेपाली सेनाले तपाईँलाई ज्यानै मार्ने धरी धम्की धरी दियो, त्यही डरले तपाईँ न्यायालयको ढोका ढकढक्याउन जानु भएको छैन?
राम्रो हुने छैन भनेपछि डाइरेक्ट उहाँहरूले चाहिँ ज्यान मार्छु त भनेको छैन, राम्रो हुने छैन भने चाहिँ मैले सोचाइ चाहिँ त्यही नै भयो, उहाँले ज्यान मार्ने धम्की नै हो भन्ठान्यो होइन। अनि ल यो पनि लिने भए लिनु, नलिने यो पनि पाउने छैन भन्यो। अब न्यायालयमा गयो भने राम्रो हुने छैन भने म के गर्ने के गर्ने त्यति भयो भने लियो। र मलाई चाहिँ पछि चाहिँ सही गर्नु बोलायो। उहाँले कागजपत्र बनाएर चाहिँ तैँले चाहिँ कतै उजुर बुजुर गर्नु पाउने छैन भनेर सही गर्न लगायो।
ए जबरजस्ती कागज पनि बनाउन लगायो।
जबरजस्ती उनीहरू आफ्नै तारले उनीहरूको सुरुमा उनीहरूको एकलौती रूपले कागजपत्र बनायो र हामीले
तपाईँले सिग्नेचर गर्नु भएको छ कि छैन त्यहाँ?
गऱ्यो, मैले गरेको
सिग्नेचर गर्नु तपाईँले आफू खुसी गर्नुभयो कि उसले जबरजस्ती गर्न लगायो तपाईँले?
जबरजस्ती गर्न लगायो। त्यो चाहिँ अब उहाँको के अरे उताको साइडको अफिसमा नि होइन, क्याम्पमा नि होइन, यहाँ त्यो क्याम्पमा नि होइन, एउटा बानियाटारको कुनामा
ए बानियाटारको एउटा कुनामा बोलाएर
बोलाएर मलाई सिग्नेचर गर्न लगायो। त्यहाँ सिग्नेचर गर्ने ठाउँमा चाहिँ एकजना मात्रै बसिरहेको थियो, त्यो सुब्दाहरू पनि केही भनेको थियो। तर अलिक उतातिर चाहिँ एउटा मान्छे उभिरहेको थियो, अलि लुकेर उभिरहेको थियो। सायद मैले त्यो अटेरी गरेर सिग्नेचर नगरे भए सायद उहाँले सायद ज्यान पनि लिन्थ्यो होला।
त्यतिखेर तपाईँलाई त्यतिखेर बोलाउँदा कस्तो केही प्रमाणहरू माग्नुभयो उहाँ तपाईँहरू नेपाली सेनाको मान्छे हो कि होइन या बाहिरकै मान्छे हो कि भनेर त्यो केही प्रमाणहरू माग्नुभयो कि भएन? तपाईँले परिचय माग्नुभयो कि भएन उहाँसँग?
होइन, म पनि अलि अशक्त थियो, म पनि कोरोना लाएर भर्खर भर्खर सन्चो भएको थियो। यो चाहिँ 2078 साल असारको त्यस्तै 28-29तिर हो। म नि त्यो धेरै बोल्नु सक्ने, धेरै हिँड्नु पनि सक्ने थिएन, नसकेर म चाहिँ त्यही नजिकै बस्छु मध्यपाट भन्ने ठाउँमा। त्यहाँबाट ट्याक्सी बोलाएर ट्याक्सीमा गएर त्यो गरेर आएको। मैले त्यति धेरै कुरा पनि गर्नु सकेको थिएन। म पनि भर्खर भर्खर कोरोना लाएर, मसँग त कोरोना लागेको अहिलेसम्म कागजपत्रहरू प्रमाणित नै छ त्यो। र चाहिँ अब त्यतिखेर चाहिँ
त्यहाँनिर तपाईँलाई त्यो सिग्नेचर गर्न बोलायो, त्यहाँनिर के लेखिरहेको थियो त्यो केही पढ्न पाउनु भयो कि भएन?
अलिअलि पढ्यो। अब पढ्दाखेरि अब त्यो के उजुर बुजुर केही गर्नु पाउने छैन अब उनले चाहिँ अब कहीँ गएर यताउता पनि केही गर्नु पाउने छैन भने
अब तपाईँ अब यत्तिकै यहाँनिर बस्दा तपाईँको आवाज अब कसरी त्यो ठाउँमा पुर्याउनुहुन्छ त?
अब त्यो यो तपाईँहरूको मिडियाको भरमा मात्रै छ अहिलेसम्म। कसरी कति
तपाईँ एकचोटि नेपाली सेनाको एउटा प्रधान कार्यालय नजिकै छ, तपाईँ त्यहाँनिर गएर पनि एउटा केही निवेदन दिनुपर्ने, एउटा समन्वय गर्नुपर्ने त्यहाँनिर, अथवा त्यहाँ पनि भएन भने एउटा के अरे अदालत नजिकै छ, त्यहाँ गएर पनि एउटा रिट निवेदन दिन सक्नुहुन्थ्यो तपाईँले। तपाईँ यहाँ यसरी
होइन, मैले सोच्यो अब चाहिँ अब मैले सही गरिसकेपछि त्यो मिल्दैन होला, अब सरकारले हेर्ने भने यहाँ बसेर अब हेऱ्यो भने सरकारले देख्ला हेर्ला भनेर
होइन, जबरजस्ती त त्यसरी सिग्नेचर जबरजस्ती त गराउन पाउँदैन। एउटा उनीहरूको राम्रो नियत थियो भने तपाईँलाई अफिसमै बोलाएर गराउँथ्यो होला, एउटा एकान्त कुनामा गएर चाहिँ त्यसरी सिग्नेचर त गराउँथेन होला नि त, होइन र?
त्यो सक्छ। उनीहरूको अलिक राम्रो नियत चाहिँ लाग्छ मलाई पनि। एउटा कुरा चाहिँ के हो भने त्यो के अरे भ्रष्टाचार गरेछ होइन, गरेपछि 6 महिनासम्म काम सुचारू भएन। नभएपछि हिजो मैले चाहिँ एक सिजन होटल चलाउनु दिनुहोस् भनेर बिन्ती गर्दाखेरि उहाँले हाम्रो काम एक दिन पनि रोक्नु मिल्दैन, हाम्रो आर्मी काम भनेर भनेको थियो। त्यो भनेपछि मैले चाहिँ आर्मीहरूलाई त्यो प्रश्न गर्यो। पहिला त मैले चाहिँ एक सिजन होटल चलाउनु दिनुहोस्, 1.5 महिना 2 महिना त लाग्छ भनेर बिन्ती गर्दाखेरि तपाईँले यसो त मिल्दैन भनेको थियो। अहिले त 6 महिनासम्म काम किन बन्द भयो भनेर प्रश्न गर्दाखेरि यो प्रश्न चाहिँ हामीलाई नगर, हेडक्वार्टरमा गएर गर भने म हेडक्वार्टरमा गयो। हेडक्वार्टरमा गएर बुझ्दाखेरि अहिलेसम्म ऊ चाहिँ जेलमै नजरबन्दीमा छ भने, नजरबन्दी भने मलाई त्यो केही पनि थाहा छैन के हो नजरबन्दी भनेको चाहिँ। बाहिर त जेलमा भन्छ, जेल भन्छ, यहाँ चाहिँ नजरबन्दी।
ए तपाईँलाई त्यो कागज गराउने मान्छे चाहिँ अहिले जेलमा छ अरे भन्ने कुरा भयो त्यहाँबाट?
त्यो भन्ने अर्को मेजर चाहिँ जुन भ्रष्टाचार गर्ने मेजर चाहिँ मलाई कागज पत्र गर्ने चाहिँ अर्को मेजर, जुन भ्रष्टाचार गर्ने चाहिँ अर्को मेजर।
अर्को ए
अनि उहाँ बुझ्नु जाँदाखेरि ऊ त अहिलेसम्म नजरबन्दीमा छ भने। म चाहिँ 2075 सालको माघको 21 गते पुगेको थियो। त्यो भनेपछि
अनि अरू के भन्यो तपाईँलाई न्याय दिने केही कुराहरू केही पाउनु भयो त त्यहाँबाट?
भएन, जुन बेला त्यो मान्छे निस्किन्छ त्यही बेलामा चाहिँ त्यो मान्छे त्यहीँ आउँछ, त्यही बेला कुरा हुन्छ, त्यही बेला कुरा गर्छ।
ए ऊ मान्छे निक्लेपछि मात्रै तपाईँले चाहिँ न्याय पाउने भन्ने कुरा गर्यो।
हजुर। अनि पछि ऊ चाहिँ फागुनको 19, 18, 16, 17, 18तिर निस्केछ। त्यहाँबाट मलाई बोलायो। उहाँ गोर्खाको उनीहरूको एउटा क्याम्प खडा गरेको छ क्या, त्यो बाटो ट्याप खोल्नुको लागि। त्यो ठाउँको नाम, क्याम्पको नाम चाहिँ अर्कला क्याम्प भन्छ। त्यहाँ आउनु भनेर बोलायो। त्यहाँ गयो म। त्यहाँ जाँदाखेरि चाहिँ ल अब तपाईँ अब त्यहाँ जानुहुन्थेन, उहाँ आएपछि मलाई भेट्यो, मलाई कुरा गर्नु, कुरा गरे पनि हुन्थ्यो, तपाईँ त्यहाँ गएछ ठिकै छ। अब तपाईँले अब 3 महिना मौका दिनुहोस्, तपाईँको म त्यहाँ बाटो सघाएर तपाईँको क्षतिपूर्ति मिलाइदिन्छु, त्यसपछि तपाईँ जे गर्छ गर्नु, होटेल मर्मत गरेर चलाउनुहोस्, अब जे गर्नु गर्नुहोस् भन्यो। ल हुन्छ तपाईँले भनेपछि म मान्छु।
त्यो 3 महिनाको टाइम उसैले माग्यो आर्मीको मेजरले, होइन त?
माग्यो अनि दियो। तर 3 महिना गयो, 4 महिना गयो, 5 महिना गयो, 6 महिना भयो, उसले बाटो पनि त्यहाँ सघाइदिने क्लियर गरिन र मलाई क्षतिपूर्तिको पनि दिने कुरा गरिन। त्यसपछि मैले उहाँलाई फोन गरेर भने, होइन हजुरले त यस्तो यस्तो भन्नुभएको थियो, खै त बाटो पनि सघाइने छ, क्षतिपूर्ति के कुरा पनि केही गर्नु भएन नि, त्यसै त म पनि एउटा होटल व्यवसाय गरेर खाने हो, मेरो अरू छ केही छैन, तपाईँले यो बुझेर यसो गरिदिनु भएन नि भनेको। मलाई अरू कुरा धेरै नगर, फोन पनि गर्नु पर्दैन, मलाई भेट्नु पनि पर्दैन, मैले सबै कुरा चाहिँ गाउँपालिकामा गएर कुरा राखेको छ, त्यहाँ बुझ्नु जाऊ भने। अनि म चाहिँ त्यो भनेपछि त गाउँपालिकामा के भनेको रहेछ त भनेर धर्चे गाउँपालिकामा गएर बुझ्दाखेरि त्यो के अरे त्यहाँको प्रमुखले चाहिँ ल तिमीले क्षतिपूर्ति त जहिले अब बाटो क्लियर हुन्छ, कम्प्लिट हुन्छ अरे त्यतिखेर मात्रै पाउँछ अरे भन्छ।
अनि तपाईँले भन्नुभयो नि 13,82,000 मलाई दियो नेपाली सेनाले भन्नुभयो नि, तपाईँले त्यो एकान्त कुनामा कागज गर्ने बेला त्यो 13,82,000 पाउनुभयो कि या यो हेडक्वार्टरबाटै पाउनुभयो, आर्मीको हेडक्वार्टरबाटै पाउनुभयो?
होइन ब्याङ्क खाता पठाइदेऊ भने होइन, मसँग त ब्याङ्क खातै छैन हजुर भने। ल त्यसो भने तुरुन्तै ब्याङ्क खाता खोलेर मलाई खाता नम्बर पठाइदियो भने। अनि अब के भने अब होइन हामी त
त्यो के नामको व्यक्तिले हालिदिएको रहेछ तपाईँलाई खातामा पैसा, केही याद गर्नुभयो?
विनोद भट्ट भन्नेले, मेजर विनोद भट्टले
विनोद भट्ट भन्नु। ए, विनोद भट्टले नै हालिदिएको।
पहिला भ्रष्टाचार गर्ने पहिलाको मेजर चाहिँ त्यो भ्रष्टाचार गर्ने मेजर चाहिँ निशान्त पण्डित भन्ने हो। अनि उसले चाहिँ अब काम अब गर्नु नसकेर हो कि बा भ्रष्टाचार गरेर पैसा पुगेर हो, उसले चाहिँ 2 वर्षपछि उसले 3 वर्षपछि उसले काम छोडेर गयो। जब मेरो होटेल यो क्षति बनाएर 2 वर्षपछि काम छोडेर गयो, उसले मलाई काम सघाएर ल गरेर क्षतिपूर्ति पनि मिलाइदिएन, काम पनि आधा गल्छो आधा बाँकी नै राखेर गयो। अनि त्यो पछि चाहिँ ऊ गएछ। पछि त्यही मेजर विनोद भट्ट भन्ने आएर दिएको हो त्यो चाहिँ होइन। उसले चाहिँ त्यही 1 वर्षपछि ऊ आएर 1 वर्षपछि मलाई त्यो 13,82,000 के अरे क्षतिपूर्ति दियो। तर फेरि काम चाहिँ उहाँले पनि गरिदिनु भएन।
यसको मतलब नेपाली सेनाले तपाईँलाई क्षतिपूर्ति दिएको होइन कि जुन व्यक्ति थिए ती मेजरबाट पाउनुभयो।
हजुर,
मेजर भने एउटा भ्रष्टाचारमा संलग्नता रहेछ उनको, होइन त?
खै त्यो ठुलो कि के हो मलाई पनि थाहा भएन होइन। उसले चाहिँ ल यो लिने भए लिनु, यो पनि मलाई पाउने छैन भने होइन, हामी त होइन अब तिमीहरू जहिले पनि थर्काइरहन्छ।
अब चाहिँ तपाईँलाई के लाग्छ त, मैले न्याय कसरी पाउँछु होला जस्तो लाग्छ?
त्यो न्याय चाहिँ मैले चाहिँ अब कतै यहाँ बसेर यो तब अब मिडियाले उहाँ उसमा पुऱ्याइदिन्छ, कतै सुनेर पढेर आएर केही कुरो गर्छ कि केही आशाहरू दिन्छ कि भनेर बसिरहेको।
आशा छ। तपाईँले ठिक छ, हामी यो मिडिया मार्फत उहाँहरूको कानसम्म पुग्यो भने त ठिक छ। उहाँहरू एउटा नेपाली सेना भने त एउटा पहिलो अङ्ग हो होइन, देशको रक्षा गर्ने नेपाली सेना हो होइन। तपाईँलाई एउटा घरबार विहीन बनाइदिएछ होइन, एउटा गरी खान दिएन नेपाली सेनाले होइन। अब चाहिँ तपाईँ चाहिँ कसरी अब अगाडि बढ्नुहुन्छ त? उसले हामीले त्यहाँसम्म उहाँहरूले पुर्याउनु भयो, हामीले पुर्याइदिउँ र उहाँहरूको कानसम्म यो आवाज पुग्यो भने चाहिँ ठिक छ, उहाँहरूले ल बिचरा पीडित नै हुनुहुँदो रहेछ, उहाँलाई गरिदिउँ भनेर उहाँहरूले गरिदिनु भयो भने ठिक छ। यदि उहाँहरूसम्म यो खबर पनि पुगेन र उहाँहरूले पुगे पनि व्यवस्था गर्नुभयो भने तपाईँले चाहिँ यो क्षतिपूर्ति चाहिँ कसरी असुल गर्ने त?
कसरी गर्ने त्यो पनि मलाई चाहिँ अब
तपाईँ न्यायालयमा पनि जाँदैन भन्नुहुन्छ, मलाई धम्की।
न्यायालयमा अब खै यो मैले चाहिँ अब के के लिएर अब सही गरेर जानु मिल्छ मिल्दैन, मिल्दैन होला भनेर।
एकचोटि न्यायालय यहाँ अधिवक्ताहरू यहाँ धेरै आउनुहुन्छ, उहाँहरूसँग समन्वय गर्नुहोस्, मैले कसरी न्याय पाउने भनेर एउटा सल्लाह माग्नुहोस् उहाँसँग होइन, त्यसरी अगाडि बढ्नुहोस् जस्तो लाग्छ। हस्, हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? तपाईँलाई त्यति समय एउटा देशको पहिलो अङ्गले नै तपाईँलाई घरबार विहीन बनाएछ, गरी खान दिएनछ, नेपाली सेनालाई के भन्नुहुन्छ र न्यायालयलाई के भन्न चाहनुहुन्छ?
अब म चाहिँ एकदमै पीडित भएर पीडितै हेरेर नै यहाँ बस्दै आएको। यो बुझेर तपाईँहरूले पनि बुझिदिनु पर्यो, सरकारले पनि, अब नेपाली सेनाले पनि, उहाँले पनि अन्याय गरेकै हो, नगरेको होइन। मैले एक सिजन मात्रै होटल चलाउन मौका दिनुहोस्, के गर्नु त, मेरो पनि भाग्य यस्तै रहेछ, म चलाउँछु भन्दा नि उहाँले दिइनँ। पछि के कुराहरू सुन्यो भने साला हेडक्वार्टर गयो रहेछ, त्यही भएर चाहिँ मलाई रिस उठ्यो, मैले क्षतिपूर्ति पनि दिलाइदिइनँ, काम पनि गरिनँ, त्यो कुरासम्म सुन्यो है। र त्यो चाहिँ मैले चाहिँ अन्यायमा परेर नि म गएको हो, त्यो चाहिँ मेरो गल्ती होइन, उहाँको पनि ठुलो गल्ती हो, यो चाहिँ बुझिदिनु पऱ्यो। र यदि नेपालको चाहिँ सबभन्दा राम्रो संस्था भन्थ्यो नेपाल आर्मी, तर आफ्नो इज्जत राखेर यहाँ आएर बुझेर मेरो चाहिँ म पिर मार्ग हेरिदिनुहोस् भनेर यही बिन्ती गर्छु न। हजुर।